पल पलको खबर, जलसुला खबर.com।
र व्यवसायी, हाम्रो यातायातका व्यवसायीहरू र सम्पूर्ण कर्मचारीहरूमा।
हाम्रो धनवीर साहब साहब, हाम्रो सफल व्यापारी सन्तोष बुढाथोकी, पत्रकार सागर रोदी, वडा अध्यक्ष कमलका गणेश कुमार पाण्डे लगायत सम्पूर्ण पत्रकार साथीहरू, आज यातायात पाण्डबेश्वर यातायात प्रालिले दाङ जिल्लामा मात्रै सेवा नभएर एउटा समूहगत हिसाब किताबले 5 नम्बर प्रदेशभरिका यात्रुहरूलाई सुविधा दिने उद्देश्यका साथ आज यो प्रणाली अगाडि बढिरहेको हामीहरूले महसुस गरेका छौँ। आगामी दिनमा यो प्रणालीमा भित्राउँदाखेरि पनि अलिकति राम्रो किसिमको साथीहरूलाई भित्राएर यो संस्थालाई अझै अगाडि बढाउने यो कार्य समितिले के अरे भित्राओस्। र म धेरै लामो कुरा नगरेर पाण्डबेश्वर यातायात प्रणाली अत्यन्तै सरोज शाहको नेतृत्वमा भएको यो कार्य समिति सफलतापूर्वक अगाडि बढिरहेको मैले महसुस गरेको छु। म पाण्डबेश्वर यातायात प्रणालीको सल्लाहकारको हैसियतले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, प्रदेश सभाका मान्य सांसद हाम्रो अग्रज अत्यन्तै व्यस्त बावजुदका साथ पनि आएर यस कार्यक्रमलाई को सल्लाहकारको हैसियतले सम्पूर्ण उपस्थित साथीहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
म जिल्ला प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आज यस बिश्वकर्मा पुजाको उपलक्ष्यमा पाण्डबेश्वरी यातायात प्रालिको सुखद भविष्यको कामना चाहिँ व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज यस कार्यक्रमको जुन यो बिश्वकर्मा पुजाको जुन कार्यक्रम थियो, यसमा यस पाण्डबेश्वरी यातायात प्रालिका अध्यक्ष तथा सल्लाहकारज्यूहरू र अन्य पदाधिकारीज्यूहरूले एउटा संयुक्त रूपमा एउटा मलाई सम्मानको कार्यक्रम राख्नु भएछ।
कृषिको युग सुरु भयो। हामीलाई फरुवा चाहियो, फालो चाहियो, कोदालो चाहियो, फलामका औजारहरूको आवश्यकता पर्यो। ती फलामका आवश्यक औजारहरू निर्माण गर्ने पहिलो व्यक्ति चाहिँ के भन्छन् विश्वनाथ बाबा हुन्। त्यसैले विश्वनाथ विश्वकर्माहरू हाम्रा सभ्यताका वाहक हुन्। जङ्गली अवस्थाबाट सिकारी अवस्था, सिकारी अवस्थाबाट एउटा कृषिको युगमा जुन सभ्यता अगाडि बढ्यो त्यो बढाउने काम विश्वकर्माबाट भयो। तर विडम्बना हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो समाजको सभ्यतालाई जसले अगाडि बढायो, आज विश्वकर्माको हामी पूजा गर्छौँ, तर तमाम विश्वकर्माहरूको सामाजिक मूल्य मान्यताको हैसियतले कुन ठाउँ छ त्यो हामी सबैले चाहिँ आत्मआलोचित हुने कुरा हो। धेर जसलाई हामी दलित भन्ने गर्छौँ ती सबैले चाहिँ के भन्छन् सभ्यतालाई अगाडि ड्राइभ गरेका छन्, अगाडि बढाएका छन्। सभ्यताका वाहकहरूलाई हामीले सामाजिक सम्मान दिन सकेका छैनौँ। विश्वकर्माको पूजा गरिराखेको सन्दर्भमा यो चेत हामीले चाहिँ के भन्छन् लिनुपर्ने आवश्यकता छ। यो दिशामा सोचहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। अनि दोस्रो कुरा, पाण्डबेश्वरी यातायात प्रालि भर्खर भर्खर स्थापित भएको छ र यसले आफ्नो संस्थागत उन्नतिको निम्ति अलिकति संस्थागत सुदृढीकरणको निम्ति पनि सोच्नुपर्छ। अनुशासनका कुराहरू हुन्छन्। हाम्रा चालक भाइहरूको बोलीमा फरक आउनुपर्ने हुन्छ। उनीहरूको व्यवहारमा, उनीहरूको बोलीमा, उनीहरूको रहन सहनमा हामीले भनेर होइन, अलग्गै चिनिनु पर्यो। यो त पाण्डबेश्वरी यातायात प्रणालीको मान्छे हो क्या हो, त्यो संस्थाको चाहिँ ड्राइभर हो क्या हो, त्यो संस्थासँग सम्बन्धित मान्छे हो कि क्या हो भन्ने उनीहरूको चाहिँ के दैनिक व्यवहारबाट चाहिँ के भन्छन् स्पष्ट हुन सकोस्। म शुभकामना दिन चाहन्छु। त्यसै गरेर हाम्रो प्रहरी नायब उपरीक्षकज्यूले लाई जुन यो संस्थाले सम्मान गर्यो, यो सम्पूर्ण प्रहरीहरूको सम्मान हो भन्ने मैले बुझेको छु। किनभने लोकतन्त्रमा चाहिँ के भन्छन् मैत्रीपूर्ण प्रतिस्पर्धाको आवश्यकता पर्छ। हाम्रो डिएसपी साहबले जुन एउटा सम्मान पाउनुभएको छ, त्यो सम्मान पाउनको निम्ति उहाँसँग अन्य प्रहरी दाजुभाइहरूले पनि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा दुई प्रकारको हुन्छ, एउटा ध्वंसात्मक प्रतिस्पर्धा हुन्छ, एउटा रचनात्मक प्रतिस्पर्धा हुन्छ। रचनात्मक प्रतिस्पर्धालाई मैत्रीपूर्ण प्रतिस्पर्धा भनिन्छ। यो लोकतन्त्रको चाहिँ के भन्छन् महत्त्वपूर्ण चिज हो। हामी राजनीतिक रूपमा पनि प्रतिस्पर्धा गर्छौँ। प्रतिस्पर्धा गरेर संस्थालाई चाहिँ के भन्छन् सफल बनाउनु पर्छ।
छोटो समयमा हामीहरूले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। हामीलाई लाग्यो अहोरात्र खटिरहने प्रहरीहरू जो हाम्रो सेवाको लागि, हाम्रो सुरक्षाको लागि हामी सहज रूपमा यो सहज रूपमा सहज वातावरणमा हामीले व्यवसाय गर्न सकौँ भन्ने किसिमले जो किसिमले चाहिँ उहाँहरूले एउटा सुरक्षा प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले केही गर्न सके धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू लाग्यो। यसै सन्दर्भमा भर्खर मात्रै जनसेवा श्री पदकबाट सम्मानित हुनुभएका आजका विशिष्ट अतिथि यहाँ आजका विशिष्ट अतिथि यस जिल्लाका डिएसपी रामप्रसाद घरतीज्यूलाई सम्मान जो गर्ने अवसर पायौँ, त्यसको लागि हामी पनि एकदमै गर्वान्वित भएका छौँ। अब आज बिश्वकर्मा पुजाको अवसरमा हामी सबैलाई बिश्वकर्मा बाबाले रक्षा गरून्, हामी सबैलाई बिश्वकर्मा बाबाले सधैँ साथ दिउन् भन्ने म त्यो पनि गर्न चाहन्छु, भन्न चाहन्छु। साथै यस व्यवसायमा हामीहरूलाई धेरै कुराहरूको चुनौतीहरू छ। अहिले मलाई किन भन्न मन लाग्यो भन्नुहुन्छ भने अहिले हामीसँग सुरक्षा निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ, साथसाथमै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। धेरै कुराहरूको चुनौतीहरू सामना गर्दै हाम्रो यो यातायात व्यवसायलाई हामी अगाडि बढाउँदै लगिरहेका छौँ। धेरै धेरै कुराहरूमा जसै भनौँ अहिले पनि हाम्रो घोराही उपमहानगरपालिकामा पार्किङको जो समस्या एउटा जटिल समस्याको रूपमा जो आइरहेको छ, त्यो पार्किङको समस्यालाई पनि सुल्झाएमा मात्रै पनि यो व्यवसायलाई अझ बढी राम्रो हुने थियो र यो व्यवसाय अझ बढी स्तरीय हुने थियो भन्ने हामीलाई लागिरहेको छ। त्यसै अघि पनि हाम्रो प्रमुख अतिथिज्यूको धेरै गहन सल्लाह र सुझावहरू दिनुभयो। पाण्डबेश्वरी यातायात यसरी अगाडि बढ्नु पर्यो। पाण्डबेश्वरी यातायातको हरेक थर तबकामा रहेका मान्छेहरूले यसरी यो पाण्डबेश्वरी यातायात मेरो भन्ने किसिमले यसरी अगाडि बढाउनलाई खोज्नु पर्यो कि हर कोहीले ड्राइभरदेखि लिएर हरेक व्यवसायहरूदेखि लिएर हरेक कुराहरूमा सजग हुनुपर्छ। सर्वप्रथम त के छ भने यो व्यवसायमा अलिकति भए पनि हेपाको दृष्टिकोणले अरूले हेरेको हामीले महसुस गरेका छौँ। अब ड्राइभरको पेसा यो लाइन भनेकै यो यातायात व्यवसायको लाइन भनेको अलिकति भए पनि जटिल र अलिकति अवहेलित व्यवसाय भएको पनि हामीले महसुस, साथसाथै यस्ता यस्ता कुराहरूलाई पनि चिरफार गर्दै हामी सजग भएर सम्मान दिनको लागि सम्मान दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले पहिलो सम्मान दियौँ। हामीले हाम्रा व्यवसाय हाम्रा ग्राहकहरू भनेकै नै हाम्रो उनीहरू पेसेन्जरहरू हुन्। पेसेन्जरहरूलाई कसरी चाहिँ हामीले सहजता ल्याउने, कसरी उहाँहरूलाई चाहिँ हामीले पनि अलिकति भए पनि सम्मान गर्ने, त्यो पेसेन्जरहरू हाम्रो गाडीमा बस्ने वातावरण कसरी हामीले क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई एकदमै खलिरहेको हुन्छ। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै हाम्रो मातहतका व्यवसायहरूलाई हाम्रो मातहतका चालकहरूलाई चाहिँ हामीले समय समयमा ल्याएर प्रशिक्षणका कार्यक्रममा दिने पनि गरेका छौँ। अनि साथसाथै अब पाण्डबेश्वरी यातायातको सेवा झन्डै झन्डै 2 वर्ष हुन थाल्यो। पाण्डबेश्वरी यातायात पहिला हामीले 4वटा गाडीबाट सुरु गरेका हौँ। अहिले हामीसँग 34-35वटा गाडीहरू छन्। अहिले हामीले तत्काल यहाँबाट यी 5 नम्बर प्रदेशका विभिन्न ठाउँहरू स्थानहरूमा जस्तै रोल्पामा, प्युठानमा, नेपालगञ्जमा, के अरे कृष्णनगरमा, त्यसपछि आएर यो सल्यानमा पनि हाम्रो सेवा विस्तार गरेका छौँ र अब निकट भविष्यमा हामीले बुटोलमा पनि यो सेवालाई विस्तार गर्ने योजनामा छौँ। हामी एकदमै प्रयासमा छौँ। सेवा साथ एकदमै स्तर उन्नति गर्नको लागि हामी एकदमै प्रयासमा छौँ। यो प्रयास हाम्रो एक्लो प्रयासले मात्र सफल हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसैले नै यहाँ हुनुभएका अतिथिगणहरू र सबै उहाँहरूलाई चाहिँ म एउटा के अनुरोध गर्छु भने यो हाम्रो एउटा चेष्टा हो, हाम्रो एउटा चाहिँ यो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको, त्यसमा चाहिँ तपाईँहरूले पनि एउटा सल्लाह र सुझाव दिएर सधैँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। साथै यो बिश्वकर्मा बाबाको अवसरमा छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभयो। यहाँ यो आजको यस कार्यक्रमको गरिमालाई अझ उच्च बनाइदिनु भयो। यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पाण्डबेश्वरी यातायात प्रालिकै अध्यक्षको हैसियत र पाण्डबेश्वरी यातायात प्रालिको परिवारको तर्फबाट सबैहरूलाई उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै अब केही छिन पछाडि सानसानो भोजको आयोजना पनि छ। त्यो भोजको आयोजनामा चाहिँ सबै सरिक भइदिनु होला भन्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।